अघि नै अब भन्नुपर्दा त अब यो पुस्तकको विमोचन त पहिला नेपालीमा सबै भइसकेकै थियो है। अन्त यो पुस्तकभित्र के के लेखेको छ है, मिस्टर सदिप लामाको उसको स्ट्रगल, सक्सेस होइन, उसले गर्नुभएको सेवाहरू है, सबै नै नेपालीमा सबैजना पाठकहरूले सायद पढिसक्नु पनि भएको छ होला यहाँ भएको। र आज चाहिँ हाम्रो सागर भाइले फेरि यही पुस्तकलाई चाहिँ इङ्ग्लिस भर्जनमा विमोचन गर्नुभयो है। त्यसको लागि म सागर भाइलाई धन्यवाद दिन चाहन्छु। र मलाई अहिले यहाँ बस्दा बस्दै के याद आयो भने चाहिँ सागर भाइ र मेरो कनेक्सन चाहिँ कस्तो भन्दा म तपाईँहरूलाई अलिकति भन्छु है। सागर भाइको बाबा हुनुहुन्थ्यो निर्मल अङ्कल है। हामी त सानोदेखिको अब जन्मेकोदेखिको निर्मल अङ्कलले हामीलाई देखेको हो। मेरो आप्पासँग चाहिँ एकदमै घनिष्ठ मित्रता थियो, गभर्मेन्ट कलेजमा सँगै काम गर्नुहुन्थ्यो। र पछि मलाई त सागर भाइ चाहिँ निर्मल अङ्कलको छोरा भनेर मलाई थाहा पनि थिएन। पछाडि यो पुस्तक विमोचन गर्ने गर्ने बेलामा पो मैले आमासँग कुरा गर्दाखेरिको त अन्त सागर त निर्मल अङ्कलको छोरा हो भनेर मलाई भने है। अन्त मलाई खुसी पनि लाग्यो है। सानोदेखिको अब जन्मेकोदेखिको उहाँको बाबाले अब हामीलाई त खेलाउनु भएको, एभ्री डे हाम्रो घरमा आउनुहुन्थ्यो, एभ्री डे अब कुनै दिन पनि बिराउनु हुन्थेन है। अझै पनि मलाई अनुहार झलझल याद आयो। सायद आज मेरो आप्पा र निर्मल अङ्कलले माथि अब स्वर्गबाट है, उहाँहरू माथि स्वर्गमै हुनुहुन्छ त्यसै भन्नुपर्छ हामीले है। उहाँहरू एकदम राम्रो जग्गामै हुनुहुन्छ र उहाँहरू दुईजना खुसी हुनुभएर हेरिरहनु भएको होला है। अब एकजनाको छोराले चाहिँ एकजनाको ज्वाइँको विषयमा अब पुस्तक लेखिदिनु भयो है। त्यो पनि के अब हामीलाई त केही पनि थाहा पनि थिएन सागर भाइ कसरी इन्सपायर हुनुभयो है। हामीले लेखिदिनु पनि भनेको होइन है। मिस्टर सदिप लामाले मेरो किताब लेख्नु न भाइ भनेर भनेको पनि होइन है। भाइ आफै नै अब पुरा उहाँपट्टि है, मिस्टर लामापट्टि चाहिँ अब के कारणमा अब उसको अब त्यो एउटा सोल कनेक्सन भयो के भयो है, उहाँलाई अब पुस्तक लेख्नु अब मन परेछ। अन्तखेरिको अब हामीलाई आएर है पर्मिसन मागेर उहाँले अब धेरै सङ्घर्ष गर्यो यो पुस्तकको लागि। अघि हाम्रो कैलाश भाइले भनिहाल्नुभयो है, बिजनबारी कतिपल्ट आउनुभयो, सिलगढी, कालिम्पोङ कहाँ कहाँ चाहिँ पुग्नु भएन होला। एउटा पुस्तक लेख्नुको लागि चाहिँ अब कति सङ्घर्ष गर्नु पर्दो रहेछ। र आजको दिनमा अब यो पुस्तक पनि अब लेखेर विमोचन पनि भइरहेछ है। त्यसको लागि हाम्रो सागर भाइलाई अब सबैजनाले अब तालीले गरिदिनुहोस् है। र म पनि एकदमै खुसी छु। Thank you so much Sagar भाइ है। तपाईँले अब साँच्ची नै अब मान्छेले अब हामीले बाँचिन्जेल अब हामीले राम्रो कर्म गर्नुपर्छ, तर अब त्यो एउटा पुस्तकमा लेखेको चाहिँ कहिले पनि अब त्यो मेटेर जाँदैन है। अन्त अब के अरे मिस्टर लामाको अब स्ट्रगलको विषयमा भन्नुपर्दा त अब त्यो त अब अघि कैलाश भाइले भनेको जस्तै म पनि एउटा सानो अब बेसी त भन्दिनँ किनभने लन्चको टाइम पनि भयो, सबैजनालाई भोक पनि लाग्यो होला। म एउटै कुरा भन्छु, मलाई पनि अहिलेसम्म अब किनभने अब हामी एउटा हस्बेन्ड वाइफ हो है, उसले कति स्ट्रगल गर्यो, कति सेवा गर्यो र कहाँसम्म ऊ सक्सेस भइरहेको छ त्यो अब मलाई त अब पुरै थाहा छ अब उसले कतिको स्ट्रगल गरेको छ है। कति अब मैले अप्स पनि देखेँ, डाउन्स पनि देखेँ है। अब के के भयो भयो लाइफमा, तर अब आजको दिनमा अब उहाँको पुस्तक लेख्दा चाहिँ अब मलाई पनि अब एकदम म पनि खुसी छु भित्रबाट है। र तपाईँलाई पनि अब धेरै धेरै बधाई छ। र उसको यो अचिभमेन्ट चाहिँ अब उसको एक्लै अचिभमेन्ट होइन, म भन्छु एउटा श्रीमती भएको कारणले गर्दा है, उसको अब यो फ्यामिली सपोर्ट पनि हो, प्लस अब कम्पनीमा अब जति पनि थियो अब हाम्रो कैलाश भाइहरू, हाम्रो सागर भाइहरू, सञ्जय दाजुहरू है, उहाँहरू त एकदमै हाम्रो पुरानो, एकदमै पुरानो हाम्रो भाइहरू हुनुहुन्छ, जसले चाहिँ अब केही नहुँदा, मिस्टर लामाको केही नहुँदा उहाँहरूले सपोर्ट गरेको, उनीहरूले भाँडा पनि धोएको, पकाएर पनि खुवाएको, सँगसँगै गाडीमा बत्ती मेकरको एउटा अल्टोमा चाहिँ अरूको गाडीको त्यो बत्तीको फोकसमा चाहिँ पछि पछि हिँडेर उनीहरूले अब रातभरि दिनभरि त्यस्तो प्रकारले उनीहरूले काम गर्थ्यो। घरमा चाहिँ उनीहरूले अब अफिस गएको भन्थ्यो, तर अफिस पनि छैन अब त्यस्तो प्रकारले चाहिँ अब काम गरेको उनीहरूले है। कहाँ गएको गएको, जानु चाहिँ गएको काम गर्नु, तर कहाँ गएको गएको हो, त्यस्तो प्रकारले चाहिँ अब उहाँहरूले पनि स्ट्रगल गरेको छ यसमा है। र बादमा आयो हाम्रो के अरे हाम्रो होटल इन्डस्ट्री, अब थुप्रै जोडियो, यश्री फाउन्डेसनहरू जोडियो है। म यहाँबाट सम्पूर्ण सुमी यश्रीको अब डिफ्रेन्ट डिफ्रेन्ट छ क्याटेगोरी है, फाउन्डेसन छ, होटल्स एन्ड रिजोर्ट्स छ है, रियल इस्टेट छ, हाम्रो एलपिजी छ, हाम्रो अब थुप्रै छ। म यहाँ सुमी यश्री फ्यामिली भनेर म भन्छु है, म सम्पूर्ण सुमी यश्री फ्यामिलीको सम्पूर्ण स्टाफ्सहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि सबैलाई नै म धन्यवाद दिन चाहन्छु। आजको यो जुन चाहिँ अचिभमेन्ट छ मिस्टर सदिप लामाको, जुन चाहिँ स्ट्रगल छ, सक्सेस छ है, जुन चाहिँ उसले सर्भिस गरिरहेको छ, सेवा गरिरहेको छ, यसमा चाहिँ तपाईँहरूको पनि हात छ, सबैजनाले मिलेर नै अब यो गरेको हो है। र म त्यही भएर यहाँबाट चाहिँ अब म त्यही धन्यवाद दिन चाहन्छु। म पनि अब त्यस्तो बोल्ने खालको त होइन, म पनि अत्तालिन्छु माइकमा है। अन्त म अघि हाम्रो कैलाश सरले भने एउटा सानो म पनि मलाई थाहा छ अब उसले के के गर्यो, कसो कसो गर्यो। अब मैले यहाँ भन्यो भने त त्यो त अब 33 इयर्सको हाम्रो स्टोरी हो। हामी 33 इयर्स भयो अब त्यहाँ भएको। यो 29 नोभेम्बरमा त हाम्रो एनिभर्सरी हो 33 इयर्सको है। र 33 इयर्सको मैले यहाँ लाइफको हाम्रो स्टोरी भन्यो भने त अब लामो हुन्छ। र मैले पनि के एउटा कुरा चाहिँ मैले अझै पनि मलाई थाहा छ भने चाहिँ त्यही गाडीमा म पनि जान्थेँ है, त्यो बत्ती नभएको गाडीमा म पनि सँगसँगै हिँड्थेँ। अन्तखेरि त्यति बेला मेन रोड भएर सिलगढी जाँदा पनि मेन रोड, आउँदा पनि मेन रोड, यो महानदीहरू भएर आउनु पर्थ्यो। अन्तखेरिको गाडीमा चाहिँ साँच्चै नै उसले केरा अन्त बिस्किट, त्यो 5 रुपियाँ गोटाको बिस्किट चाहिँ कार्टुनमा राखेकै हुन्थ्यो, जहिले पनि खाली हुन्थेन, बाटोमा किन्थ्यो किन्थ्यो। त्यहाँदेखिको चाहिँ त्यो गिद्धे पाहाड, त्यो खरसाङको गिद्धे पाहाडमा चाहिँ उसले गाडी रोक्थ्यो। त्यहाँदेखिको मलाई पनि उत्र भन्थ्यो, ऊ आफू पनि उत्रिन्थ्यो, आफै ड्राइभ गर्थ्यो। अब त्यति बेला हाम्रो ड्राइभर भाइहरू पनि थिएन, अब त्यस्तो ड्राइभर राख्ने हाम्रो एउटा क्यापेसिटी पनि थिएन है, आफै ड्राइभ गर्नुहुन्थ्यो। उत्रेर चाहिँ त्यहाँदेखिको उसले चाहिँ उकालो फर्किन्थ्यो, म पनि हेर्थेँ हो, डाँडामा केही पनि हुन्थेन, कोही पनि हुन्थेन, बाँदर जस्तै कराउँथ्यो, कराएको कराएको हु हु हु, म छक्कै परेँ, के चाहिँ गरेको के गरेको भन्थेँ मैले होइन। अब हेर्दै जाउँ न भन्थेँ कि माथि डाँडाबाट चाहिँ गिद्धेको त्यो पाहाडको डाँडाबाट चाहिँ यसरी बाँदरहरू आउँथ्यो, गुटुटुटुटु बाँदरहरू आउँथ्यो उसको स्वर सुनेर कि। त्यहाँदेखिको भुइँमा राखेर चाहिँ खुवाको खुवाकै गर्थ्यो। सायद मलाई अहिले म जहिले पनि यो चाहिँ सम्झिन्छु, के अरे ब्लेसिङ्स पनि अब दिएको होला है हनुमानजीले, बाँदरलाई त एउटा हनुमानजीको रूप लिन्छ होइन, त्यसले गर्दा के अरे उसलाई ब्लेसिङ्स पनि पाएको होला है। र तपाईँहरू सबैजनाको आशीर्वाद, माया, सपोर्टले पनि अब ऊ आज यो जग्गामा पुगेको हो है, म त्यही भन्न चाहन्छु। र यति भन्दै मेरो यो सानो वक्तव्यलाई है शेष गर्न चाहन्छु। र thank you so much. अब लामो त नभनौँ है, यहाँ त अब लामो लामै भएर जान्छ 33 इयर्सको जर्नी होइन। र सागर भाइलाई यो 33 इयर्सको जर्नीमा उसले के के गर्यो यो पुस्तकमै सबै कुरो लेखिदिनु भएको छ। र तपाईँहरूले अब यो पुस्तक पढेर सबै कुरो तपाईँहरूलाई थाहा हुन्छ है मिस्टर सदिप लामाको। र thank you so much.